नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा लोकतन्त्र भनिएको, गणतन्त्र भनिएको, प्रजातन्त्र भनिएको व्यवस्था र यो लडेर हामीले ल्याएका हौँ भनेर गर्व गर्ने काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले जनताको मुख थुन्ने गरी जसरी सामाजिक सञ्जाल नियमन गर्ने विधेयक टेबल गरेको छ, यसको चौतर्फी विरोध भएको छ। उनीहरू लोकतन्त्रको दुहाई दिन्छन्, अभिव्यक्ति स्वतन्त्रताको दुहाई दिन्छन्। हिजो पञ्चायतकालमा बोल्न पाइएन, राजा ज्ञानेन्द्रको 3 वर्षे शासनकाल चलाउन खोज्दा बोल्न पाइएन, निरङ्कुशता भयो भन्नेहरू ढुङ्गा हानेर यो व्यवस्था परिवर्तन गरेर यो व्यवस्था ल्याएकाहरूले आज अचम्म तरिकाले यो विधेयक टेबल गरेका छन्। यो के हो, यसको मकसद के हो, अन्तर्य के हो? अझ बढी कुरा त गएको 2076 सालमा केपी ओली प्रधानमन्त्री हुँदा नै नेकपाको सरकार हुँदाको ताका नेकपा सरकारले यो विधेयक टेबल गर्दा नेपाली काङ्ग्रेस यसरी उफ्रिएको थियो कि त्यसका अहिलेका महामन्त्री गगन थापाले माइती घरमा ब्रुक ब्रुक उफ्रेको मलाई अहिले पनि याद आउँछ। आज काङ्ग्रेसले किन सती जाँदैछ एमालेसँग यो विधेयकमा, किन काँध थाप्दैछ, अचम्म छ। उपेन्द्र यादवलाई शेरबहादुर देउबाले बुढा नीलकण्ठमै बोलाएर फकाएको दृश्य देख्दा लज्जाबोध हुन्छ। केपी ओलीले फकाइराखेका छन्, के हुन्छ खैर हेर्न बाँकी छ। त्यस सँगसँगै अध्यादेश मार्फत देश चलाउन खोजिएको छ। 8 गते संसद बैठक बोलाइयो, 6 गते अध्यादेश ल्याइयो, 18 गते संसद बैठक भयो। यो अध्यादेशले देश चलाउन खोज्नुको तात्पर्य के हो? ढोका हुँदा हुँदै झ्यालबाट किन प्रवेश गर्न खोज्दैछन् ओली र काङ्ग्रेसले काँध किन थाप्दैछ? यो सँगसँगै विश्व राजनीतिका विभिन्न बाछिटाले नेपालमा पारेको प्रभावमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री समेत रहनुभएका अर्थ राजनीतिका ज्ञाता विश्लेषक दीपक गेवालीसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा दीपक गेवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
यहाँको अलिकति मल्टिडाइमेन्सनल नै छ, एक तरिकाले राजनीतिज्ञ पनि हुनुभयो, मन्त्री भइसकेका मान्छे पनि, अर्को अर्थ राजनीतिमा अध्ययन अनुसन्धान र विश्लेषण गर्दै आउनु भएको छ। यहाँसँग कुरा गर्दा सुनमा सुगन्ध हुन्छ, राजनीति पनि जोडिन्छ, अर्थतन्त्र डामाडोल भएको, अझ प्लस त के हुन्छ भने भू राजनीतिको बारेमा त्यतिकै दखल छ यहाँको, त्यो पनि सबै थाहा हुने भावनाले सबै कुरा एकै ठाउँमा मिलाएर एउटै बास्केटमा राखेर कुरा गर्ने मेरो प्रयास छ आज। कति भ्याउँछु हेरौँ।
हेरौँ।
अब राजनीतिमा पनि यहाँले अनुभव बटुल्नु भएको छ, मन्त्री पनि भइसक्नु भएको छ। अझ बढी भन्ने हो भनेपछि राजा ज्ञानेन्द्रले जति बेला सत्ता हातमा लिनुभयो भनेर आरोप खेप्नु भएको छ, त्यो बेला मन्त्री भएको, आज राजा ज्ञानेन्द्रका विरुद्ध सडकमा ढुङ्गा हानेर लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, निरङ्कुशता फाल्यौँ भन्नेहरूले जुन किसिमको एउटा हास्य व्यङ्ग्य प्रहसन देखाइराखेका छन् नि, यहाँलाई के लाग्छ? हिजो मन्त्री हुँदाखेरिको निरङ्कुशता कि आज गणतन्त्र र लोकतन्त्र प्रजातन्त्र भनेको उनीहरूले ढुङ्गा हानेर ल्याएको व्यवस्था निरङ्कुशता? मैले यहाँबाट सुरुवात गरेँ।
र म योभन्दा अझ पछाडि जाउँ है।
हस्,
यो चाहिँ नि अब हामी त रुसमा पढे है, सोभियत रुसमा कम्युनिस्ट शासन होइन।
हजुर,
त्यो बेला चाहिँ त्यो बिग्रिसकेको थियो, त्यो ब्रेजनेभको पालामा चाहिँ यो बिग्रिन थालेको भन्ने त्यो राम्रो आवाज भइसकेको थियो।
रसिया,
म फर्केको करिब 20 वर्ष जतिमा त्यो गयो होइन, कति या झन्डै 20 वर्ष भन्नु पऱ्यो कि छैन, 15 वर्ष जतिमा गयो त्यो है। अब त्यो जाने क्रममा हामीले त्यहाँ बसेर हेर्दाखेरि त्यो भित्र नै कति मक्किसकेको थियो त्यो व्यवस्था भन्ने त्यो थाहा थियो क्या है।
हजुर,
र त्यो बेला चाहिँ नि अब केजिबी भन्ने त्यो बेलाको चाहिँ नि उनीहरूको त्यो कठोर गुप्तचर संस्था, अमेरिकाको सिआइए जस्तै होइन, आफ्नै नागरिकमाथि पनि नियन्त्रण गर्ने होइन। अनि जोक त्यो एउटा के हुन्थ्यो रसियनको टाइममा भनेदेखि केजिबीले तपाईँलाई थुन्यो भने अब केमा पनि थुन्न सक्छ है। त्यहाँ दुईवटा जोक छ त्यो भन्न, यो अहिले सन्दर्भ छ क्या हाम्रोसित मिल्न आएकोले है। एउटा चाहिँ उसले लगेर चाहिँ तपाईँलाई होइन थुन्यो है, अनि के भन्छ भने तपाईँले आफ्नो होइन मैले यस्तो गरेँ होइन, यस्तो गरेँ होइन, म होइन त उठ होस्, त उठ होस् होइनस् भन्ने ल प्रमाण दिए त भन्छ अरे क्या। अब कसरी दिन्छ मैले म उठ होइन भन्ने होइन।
होइन भने थाहा छ,
अब यो एउटा भयो होइन। अर्को चाहिँ नि एउटा त्यस्तै चाहिँ नि ऊ थियो अरे क्या, म्युजिसियन थियो अरे बिचरा। म्युजिसियनहरू के हुन्छ र होइन, के सारिङ बजाउने नहोइनको होइन। अनि म्युजिकल स्कोर हुन्छ नि, त्यो नोटहरू हुन्छ नि म्युजिकको, त्यो नोटेसन त्यो मेट्रोमा बसेर हेरिरहेको थियो अरे।
नोटेसन
बगलमा चाहिँ नि यस्तै पुलिसको केजिबीको चाहिँ नि एउटा चाहिँ लठैत ठग त्यो बसेर रहेछ। त्यसले बुझ्ने कुरो भयो नि त्यो, यसो हेर यो त विदेशी जासुस त के लेखा होला भनेर क्याप्पा समातेर लगेर थुन्दैछ। बिचरो प्रोटेस्ट गरिरहेको छ, बाबा यो बेथोभन र बाखको चाहिँ नि यत्रो त्यो म्युजिकको सिम्फनीको त्यो ऊ हो, त्यो नोट हो भने लगेर थुन्थ्यो। भोलिपल्ट बोलायो, अनि त्यो हाकिमले त्यसलाई केरकार गर्न थाल्यो अरे क्या है, ल कामरेड है तिमीले आत्मालोचना गरेर कन्फेस गर, तिमीले बदमासी गरे हो, किनभने बाखले र बिथोभनले त कन्फेस गरिसके अरे।
भने यो मैले किन उठाइरहेको छु भने आज कता कता हामी चाहिँ नेपालमा त्यहाँ पुग्यौँ कि भने जस्तो पो हुन थाल्यो क्या होइन। यो जुन वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्र भन्ने जुन ल्यायो, अझ महान गणतन्त्र होइन, त्यो ल्यायौँ।
अझ गणतन्त्र
त्यस्तो सरकारले यस्तो निर्लज्ज ढङ्गबाट होइन, साँच्चै भने संसदलाई छलेर नै ल्यायो नि। एक दिन अगाडि संसद
6 गते अध्यादेश ल्याएको छ, 8 गते संसद बैठक आह्वान गरेको छ, 18 गते बैठक बस्छ। के त्यस्तो बिग्रिएको छ?
अब के त्यस्तो ल्याउनु जरुरी थियो भन्दाखेरि यी नेताहरूलाई आफ्नै सांसदहरू पनि प्रति विश्वास नभएर हो। किनभने यी भेडाबाख्रा हुन्, यिनले आफै भनेका छन् नि, यो त शब्द त उनले प्रयोग गरे हो होइन, हामी भेडाबाख्रा होइनौँ भनेर त्यो पहिलो संविधान सभा भङ्ग हुँदाखेरि भने है, हो तिमीहरू भेडाबाख्रै हो। किनभने व्हिप लगाएपछि व्हिप त घोडा, भेडा, बाख्रा, गधालाई लगाइन्छ नि, कोर्रा होइन।
होइन भने त कोर्रा,
त अहिले त यिनीहरूले कोर्रा लगाउँछ नि, व्हिप भन्छ नि होइन, यो व्हिप लगाइयो, जारी गरियो भन्छन् नि होइन। त व्हिप लगाएपछि मान्छे त मैले भने त्यो जनप्रतिनिधि स्वत होइन त्यसपछि त व्हिप लागेपछि। किन भनौँ मैले यहाँ छानेको कुनै व्यक्तिलाई कुनै पार्टीको जितेर गयो अरे, यो मेरो प्रतिनिधि, साँच्चै भन्यो भने मेरो वारिस हो कि होइन, तपाईँ हाम्रो वारिस होइन, उसले त हाम्रो भावना अनुसार त्यहाँ बोल्नुपर्ने हो नि है। त पार्टीले उसलाई व्हिप लगाइदिएपछि त पार्टीको जे लाइन हो त्यसैमा चाहिँ हात उठाएर समर्थन गर्न परेपछि त ऊ त हाम्रो प्रतिनिधि त हुँदै भएन, स्वत भएन नि। व्यवस्था यस्तो छ क्या। अब यो अहिले आएको किन भनेदेखि यिनीहरूको नियत खराब भएर, सिम्पल भाषामा भन्ने हो भने है, आलोचना हुन थाल्यो। ए बाबा काण्डै काण्ड छन् यिनको त, कुन दिन काण्ड, त्यो पत्रिका आजकल पल्टाउनै हुँदैन, हरेक दिन एउटा न एउटा काण्ड आइरहेछन् हो कि होइन। ठुलै ओहदामा बसेका मान्छेले चोरेको, डकैती गरेको, फट्याइ गरेको, भ्रष्टाचार गरेको, तस्करी गरेको, त्यो यो त अहिले श्रृङ्खला त त्यो अखबार पढ्नै नहुने छ अहिले त होइन। अब त्यसमा क्रिटिसिजम कहाँबाट आउँछ भने पत्रिकामा आए पनि पत्रिकाका अहिले साउजी पत्रिकाहरू त्यहाँ छ भन्छु म त होइन, साउजीले कन्ट्रोल गर्छन्। साउजीको व्यापारिक हित विरुद्ध उनले समाचार छाप्दैन र साउजीको व्यापारिक हित चाहिँ नि यी नेताहरूसित साँठगाँठमा छ होइन। त्यसै गिरिबन्धु भएको होइन, त्यसै ओम्नी ऊ भएको होइन, त्यसै भुटानी शरणार्थी भएको होइन, यो के अरे वाइड बडी काण्ड त्यसै भए होइन, यी सबै त्यसरी भए हो नि होइन।
त्यसै भुटानी शरणार्थी भएको
त त्यसमा क्रिटिसिजम कहाँबाट आउनु थाल्यो भने सामाजिक सञ्जालबाट होइन। पहिले त सडकमा मात्रै कराउँथ्यो होला मान्छेले, अहिले त प्रविधिले त फोनबाट पनि पाइन्छ। म एउटा अर्को तपाईँलाई घटना दिउँ न, प्रविधिको कति महत्त्वपूर्ण हुन्छ भन्ने। मैले हाम्रो सुरेश कुमार पुडासेनी नेपाल दूरसञ्चारको चाहिँ नि जिएम हुनुहुन्थ्यो पञ्चायतको टाइमदेखि, पछि पनि अलिकति रहनुभयो, अन्त अहिले रिटायर्ड हुनुभयो, भने धेरै राम्रो मान्छे क्या, प्राविधिक टेलिकमको है। मैले जिस्काउने गरेको छु, यो बौद्ध ल्याएको तपाईँले भनेर जिस्काउँछु क्या उहाँलाई है, हाँस्नुहुन्छ। भए के थियो भने त्यो बेला नेपालमा त यो अहिलेको मिटर, बिजुलीको मिटर चाहिँ त्यो डिजिटल आउनु थालेको छ नि, पहिले त घुम्ने मिटर थियो नि, त्यो एनालग भन्छ त्यसलाई, त्यो पुरानो प्रविधि हो क्या होइन।
हो हो,
अहिले त कम्प्युटर जस्तै हो त्यो तपाईँको मिटर। त त्यो बेला हाम्रो फोनहरू त्यो घुमाउने फोन हुन्थ्यो क्या, क्वाइँ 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 घुमाएर अनि त्यो नम्बर चाहिँ एनालगले दिन्थ्यो क्या, त्यो म्याग्नेटले होइन।
त्यो प्वालमा औँला छिराएर
अब यो डिजिटल टेक्नोलोजी त त्यो अहिलेको फोन त डिजिटल हो, त्यो त के पनि घुम्दैन त्यहाँभित्र, कम्प्युटर जस्तै हो तपाईँको होइन। त्यो बेला के भएको थियो भने यो विश्व ब्याङ्क, युएसएआइडी कस कसको एडको कुरा थियो त्यो बेला क्या, र नेपाल दूरसञ्चारमा चाहिँ नि अलिकति स्तरोन्नति गर्ने भनेर। अब यी बदमासी के गर्छन् यी विश्व ब्याङ्क, युएसएआइडीहरू, उनको पनि पर्दाफास त अहिले त प्रशस्तै भइरहेछ नि होइन, ट्रम्पले नै गरिदिइरहेको छ होइन। त्यो बेला के गर्न खोजियो भने कुन चाहिँ देशमा भएको चाहिँ नि त्यो हाम्रोभन्दा अलिकति उच्च स्तरको तर चाहिँ नि उही एनालग प्रविधि नै होइन, त्यो चाहिँ त्यहाँ खतम भएछ, अर्को ल्याएछन् उनले डिजिटल, त्यो सामान नेपालमा ल्याउन भनेर प्रस्ताव उताबाट आएको रहेछ है। सुरेश कुमार पुडासेनले कडा विरोध गरे, होइन हामीलाई टेक्नोलोजीको जम्प गर्नुपर्छ होइन, फड्को मार्नुपर्छ, हामी चाहिँ नि डिजिटलै ल्याउनुपर्छ भनेपछि होइन। त्यो बेला म भर्खर बर्कलीबाट पढेर सकेर आएको थिएँ होइन, पञ्चायतकै लास्ट लास्टतिर थियो होइन, सन् 86तिर कुरो। उनले मलाई चाहिँ थाहा पाएर तपाईँ इन्जिनियर पनि र अर्थशास्त्री दुइटै जानेको चाहिँ कमै मान्छे पाइन्छ, हाम्रो यहाँ दूरसञ्चारको चाहिँ अलिकति यो महसुल ससुलको एउटा अध्ययन गरिदिनु पऱ्यो भनेर मलाई बोलाएको थियो। अनि म त्यहाँ गइरहन्थेँ क्या। अनि त्यही बेला मैले थाहा पाएको यो कुरो। उनले के गरेर रहेछन् भनेदेखि होइन म त मान्दै मान्दिनँ भनेर अड्डी लिएपछि अनि हामीलाई डिजिटल प्रविधि आयो। डिजिटल प्रविधि आएपछि चाहिँ के भने फोन मात्रै आएन नि, त्योसित फ्याक्स पनि आयो। यो गुप्तचर संस्थानले होइन मान्छेहरूको फोन ट्याप गर भनेर त्यहाँ चाहिँ आदेश आयो रहेछ क्या, त्यहाँ पञ्चायतको आखिरी आखिरीतिर क्या विरोधीहरूको होइन। ऊ टाउकोमा हात, मैले किन टाउको हात राखेँ भने अब यो डिजिटल प्रविधि आयो, त्यो डिजिटल प्रविधिको फोन ट्याप गर्ने हामीसित व्यवस्थै छैन, त्यसमा अर्कै प्रविधि चाहिन्छ होइन। पहिले पो त्यो टेलिफोनको तारमा दुईवटा तार हुक गरिदियो भने अनि फोन अर्को फोनबाट सुन्न पाइन्थ्यो कि तपाईँले कुरा गरे हामीले सुन्न पाइन्थ्यो। यो डिजिटल प्रविधिमा त्यो तारमा जोडेर त कामै लाग्दैन थियो, त्यो क्याट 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 आवाज मात्रै आउँछ, किन त्यो त इलेक्ट्रिक पल्स सिग्नल गएको हो नि, जसलाई त्यो मेसिनले चाहिँ नि कन्भर्ट गरेर भोइसमा कन्भर्ट गर्छ होइन। पहिले एनालगमा पो भोइसै जाने हो क्या त्यो होइन। अच्छा, त त्यो त मिल्दैन थियो त्यो होइन। अनि त्यसो के गर्ने भनेर टाउको दुख्यो। अनि मलाई त्यो थाहा पाएपछि मेरा मित्रहरू जो जो थिए हाम्रा मानव अधिकारका इत्यादि, ए फोनमा यस्तो कुरो नगरौँ भने, ए त्यहाँ डिजिटल फोन हो भनेदेखि त यो जति कुरो गऱ्यो भने उनीसित प्रविधि नै छैन भन्थे क्या होइन।
रेकर्ड हुँदैन।
र फ्याक्स पनि भयभरको प्रतिबन्धित सामग्रीहरू फ्याक्सबाट जान्थे होइन। उसले यो के भन्छ यो हरिहर बिरहीको पत्रिका त्यो बेला खुब चल्थ्यो साप्ताहिक होइन, विमर्श, यस्तामा छाप त्यहाँ पनि छाप्न नसकेको कुराहरू फ्याक्सबाट मान्छेले एकअर्कालाई पठाउँथे होइन।
विमर्श।
त्यसैले यो बहुदल आउनमा चाहिँ नि यो प्रविधिको ठुलो हात छ क्या त्यो बेला होइन। त अहिले पनि यो मैले किन जोडिरहेको छु भने अहिले पनि के तपाईँले यो सामाजिक सञ्जाल चाहिँ त्यो रोक्न सक्ने स्थिति छ? तपाईँलाई एउटा कथा अर्को सुनौ। टिभी टेलिभिजन पहिले आएपछि भुटानमा चाहिँ टेलिभिजन ब्यान गरेको थियो भुटान सरकारले, किन मान्छेले नचाहिने कुरो सुन्छन् भनेर है। अब मान्छेले त के डिस, एउटा डिस चाहिँ घरको छातामा त्यो नदेखिने गरिकन यसो राखेर जति पनि त्यहाँ आउनु थाल्यो, पछि खोल्न बाध्य भयो होइन। यस्तो मास प्रविधि संसारको प्रविधि रोकेर साध्य हुँदैन। अहिले मोबाइल फोन रोकेर हुन्छ?
तर यस्तै काम चाहिँ राजा ज्ञानेन्द्रले माघ 19 को कदम चाल्दा गर्नुभएको थियो। यी मोबाइल फोनकै यहाँले चर्चा लिँदा फोन बन्द गर्नुभयो नि उहाँले पनि होइन।
भएन, सकिएन होइन, भएन। तर अलिकति कोसिस त गरे, तर त्यो चाहिँ विरोधले मात्रै बन्द भयो होइन क्या, त्यो चाहिँ त्यो सबै कुरो बन्द हुँदो रहेछ। त्यो एकचोटि बन्द गऱ्यो भने त त्यो सरकारी पनि बन्द हुँदो रहेछ एकैचोटि
भनेपछि यो सरकार जोगाउनलाई यस्ता यस्ता अन्तिम उपाय चाहिँ सबै प्रयोग हुँदो रहेछन् है जहिले पनि।
होइन। होइन, अब तपाईँ भन्नुभयो, अब भनौँ न अहिले बेलायतको अहिले सबभन्दा ठुलो समस्या बेलायतमा आइरहेको छ। मेरा बेलायती मित्रहरू टाउकोमा हात राखेर बसेका छन्। यो किर स्टार्मर, अब बेलायत त के अरे प्रजातन्त्रको जननी होइन, के अरे वाक स्वतन्त्रता इत्यादि, त्यहाँ अहिले विरोध गर्यो भनेदेखि चाहिँ नि जेल जाने यस्तो कडा प्रबन्ध ल्याएका छन् होइन।
जननी।
रजर हालाम भन्ने एउटा वातावरणवादी छन्, अलि एक्टिभिस्ट हुन् तिनी होइन, एक्सटिङ्सन रिबेलियन भन्ने मुभमेन्ट उनको हो क्या, यो क्लाइमेट चेन्ज इत्यादिको है। अहिले उनले विरोध गर्यो भनेर है उनलाई 5 वर्ष अहिले जेलमा हालेको छ, हेर्नुहोस्। र त्यति मात्रै होइन, त्यहाँ कतिपय मान्छेहरू चाहिँ नि त्यो उ गरेर क्या त्यो कहाँ सामाजिक सञ्जालमा लेख्यो बोल्यो भनेर चाहिँ नि पुलिसले थुनिरहेको छ यो बेलायतमा होइन। अब त्यस्तै चाहिँ नि अमेरिकामा पनि अरू त अरू तुलसी गाबार्ड जो अहिले ट्रम्पले फेरि नोमिनेट गरेको छ, उनी त डेमोक्रेट थिइन्, डेमोक्रेट पार्टी छोडेर उनले विरोध गरे किन बाइडेनको डेमोक्रेटिक पार्टीले नराम्रो गर्यो भनेर उनले हवाईका चाहिँ नि उनी सेनेटर कङ्ग्रेसमा पनि के थिइन् होइन, सिपाही पनि भएर लडे कि इराकमा होइन। अब त्यस्तो मान्छेलाई चाहिँ नि यो एफबिआईले निगरानी गर्न थाल्यो क्या त्यहाँ होइन।
हजुर।
अब त्यसको माथि उनै अब सायद उसलाई सेनेटले कन्फर्म गर्यो भने तिनी अहिले हाकिम नै हुन्छन् होइन। तर अमेरिकामा पनि एउटा सेनेटर भइसकेका मान्छे माथि पनि यस्तो निगरानी, यस्तो चाहिँ नि त्यो के अरे राज्यले नियन्त्रण गर्न खोज्ने हो भनेपछि यो नेपालको मात्रै कुरो होइन, तर नेपालमा चाहिँ हामीलाई हाम्रो डर त के छ भने हामीलाई त त्यसको असर त झन् ठुलो हुन्छ। यो बेलायत अमेरिकामा यो भइराखेको, अब हामी त रुसमा पढाए मान्छे सोभियत रुसमा भन्दाखेरि त अहिले त अमेरिका र बेलायत त कता कता चाहिँ नि सोभियत सङ्घ जस्तो पो हुन लाग्यो भन्ने चाहिँ नि एउटा चाहिँ चिन्ता पनि छ क्या होइन।
यो जस्तो नि त यहाँनिर यो चर्चा गरिरहँदा अमेरिकामा ट्रम्पले राष्ट्रपतिको शपथ लिइसकेपछि मिडियामाथि लगाइएका प्रतिबन्धहरू अथवा जे जे थिए ती फुकुवा गरे क्या। ट्रम्पलाई एउटा चाहिँ होइन, उनलाई उटपट्याङ भन्थे, उनलाई निरङ्कुश भन्थे ट्रम्पलाई होइन, अब डेमोक्रेसीको विरुद्धमा आएको मान्छे भनेर भन्थे।
हो, ठुलो श्रेय दिनुपर्छ त्यसलाई।
उनी आउँदा बित्तिकै अमेरिकाले मिडियामाथिको प्रतिबन्ध फुकुवा गर्ने, नेपालमा चाहिँ थप चाहिँ कसिलो बनाउँदै जाँदाखेरि यो के डेमोक्रेसी चाहिँ अब संसारबाट ढल्दैछ र यो डेमोक्रेसी जोगाउनको लागि उनीहरूले यस्ता टेकेसोहरू प्रयोग गरेका हुन् भन्ने बुझ्न सकिन्छ?
होइन, अब यो यसमा यसरी हेर्नु पर्ला क्या होइन। यो जहाँ यसरी चाहिँ नचाहिने हिसाबले वाक स्वतन्त्रता इत्यादिमा चाहिँ नि नियन्त्रण गर्न खोजिन्छ, यो भनेको यो बाइडेनको अमेरिकाको कुरा गरिरहेको छौँ हामी, ट्रम्पले अहिले आएर खोल्यो भने बेलायतको किर स्टार्मर र चाहिँ नि योभन्दा अगाडि ऋषि सुनाकले त त्यति गरेन, किर स्टार्मरले गर्दैछन् अहिले होइन। त यो यसले के देखाउँछ र फ्रान्समा जर्मनीमा पनि त्यस्तै त्यस्तै अहिले चाहिँ कुराहरू छन् होइन। युरोपमा जुन युरोप अमेरिकालाई हामीलाई सिकाइएको थियो, बाफ्रे आदर्श भने त तिनी हुन् नि भन्थ्यो नि, हामी त पाखे, अब के हो के हो हामीहरू होइन। अब यसले केमा जानुपर्छ भने त्यो खस्किन लागेको चाहिँ नि त्यो सभ्यताको सङ्केत हो क्या त्यो।
उदाउँदो र खस्किँदो हुन्छ नि,
भनेपछि निम्न लागेको बत्ती हुन्छ नि।
निम्न बत्ती भन्नुहोस् या खस्किन लागेको सभ्यता, उदाउँदो सभ्यता माथि गयो होइन।
हजुर,
अमेरिकी सभ्यता चाहिँ नि साँच्चै भन्यो भने दोस्रो विश्वयुद्ध र त्यसपछि माथि चम्किँदै गएको हो होइन। बेलायती सभ्यता त 100 वर्ष अगाडि, 200 वर्ष अगाडि फ्रान्स, बेलायत यिनीहरू युरोपहरूले संसार कब्जा गरेर त्यहाँ चाहिँ उपनिवेशहरूलाई बनाएर माथि गएका हुन् होइन है। तर अमेरिकी सभ्यता त त्यसरी त्यहाँ आएको थियो होइन। अब यति 60-70 वर्षमा यसको पनि चाहिँ त्यो पतन हुन थाल्यो। अब पतनको पछाडि किन भन्दाखेरि त्यो जो माथि छन्, यो दार्शनिक कुराहरू छन् कि यसमा, जो माथि त्यो सञ्चालन गर्ने चाहिँ नि जुन भन्ने बेला एलिट वर्ग भन्छ नि, गर्ने त एलिटले नै हो होइन। सबभन्दा जो जान्ने छ, सबभन्दा जो चाहिँ नि एउटा चनाखो छ, सबभन्दा जो क्षमतापूर्वक छ, ऊ नै भोलि गएर त्यहाँ शासन सञ्चालन गर्ने त तिनै हुन्छन् नि होइन। अब चाइनामा हेर्ने हो भने उनीहरूको त्यो पद्धति जुन छ त्यो ब्युरोक्रेसीमा छान्ने, त्यो कन्फ्युसियन सिस्टम भन्छ क्या, एकदम कडा जाँच दिएर मात्रै तपाईँ त्यहाँ प्रवेश गर्न सक्नुहुन्छ र हरेक तहमा यति कडा जाँच हुन्छ तपाईँको होइन, लिखित र प्र्याक्टिकल, त्यो फेल हो भने तपाईँ जान सक्नुहुन्न माथि होइन। 8 करोडको त उनको पार्टी संरचना छ, 4 करोड त सबभन्दा तल छ क्या। त्यो 4 करोडबाट 20 करोड, 2 करोडमा जानु र 2 करोडबाट चाहिँ नि 1 लाखमा कतिमा जानु बडो कठिन छ त्यहाँ होइन। त त्यस्तो संरचनामा कस्तो हुन्छ, सबभन्दा जान्ने, सबभन्दा चनाखो, सबभन्दा बुद्धिमान, सबभन्दा जे जे सबभन्दा नै माथि जाने हुन् नि होइन। त्यसैले एलिट भनेर जुन गाली गरिन्छ त्यो चाहिँ त्यो बेकार कुरो हो क्या, जाने त एलिटै हो। तर कस्तो एलिट भनेदेखि सृजनशील एलिट हो कि त्यो चाहिँ नि अलिकति चाहिँ नि भ्रष्ट भएको स्खलित हुन थालेको एलिट हो, त्यो प्रश्न त्यहाँ आयो क्या। अब रुसमा पनि लेनिनले क्रान्ति गर्दाखेरि त जारको चाहिँ नि शासन त भ्रष्ट भइसकेको थियो नि त, स्खलित भइसकेको थियो। सबभन्दा सृजनशील मान्छे त बाहिर थिए, लेनिनहरू सबै बाहिर थिए होइन।
भनेको यहाँको शब्दलाई सापट्टि लिने हो भने डेमोक्रेसी विश्वभरिबाट स्खलित हुँदैछ र यो सकिँदैछ, त्यसको चाहिँ बचाउका लागि
यो खाल होइन, पश्चिमा खालको डेमोक्रेसी भनौँ कि डेमोक्रेसी भने त ए बाबा पृथ्वीनारायण शाहको उपदेश हेऱ्यो भनेदेखि त त्यहाँ त डेमोक्रेसी चाहिँ त कस्तो हुनुपर्छ भन्ने त तिनै लेखाएको छ नि त होइन।
डेमोक्रेसी
जनताले भनेअनुसार शासन गर्नु होइन, जनताको चाहिँ नि उद्योग धन्दा फस्टाउनु हो।
होइन। त्यहाँ त कालु पाँडेलाई के अरे उनले विराज बखतीलाई काजी बनाउन खोज्दा जनताले कालु पाँडे रोजेपछि उनले त कालु पाँडे गरे, त्यो होला नि त लोकतन्त्र त।
खोज्दा भने हो हो लोकतन्त्र डेमोक्रेसी भने त त्यो पनि हो नि। हाम्रो इतिहास पनि त नबिर्सौँ नि, उनले मात्रै हामीलाई डेमोक्रेसी दिया होइन क्या है। त्यसैले अहिले साँच्चै भने मजाको टाइम छ क्या एउटा होइन, किनभने अब हामीले सबै यो पुनर्विचार, डेमोक्रेसी पनि पुनर्विचार गर्नु पऱ्यो, विकास भन्ने कुरो पनि के हो भन्ने पुनर्विचार गर्नुपर्ने स्थिति आएको छ अहिले।
भनेपछि हामी सङ्घारमा छौँ होइन, त्यही भएर यो अप्ठ्यारो भएको।
एकदम सङ्घारमा, एकदम अप्ठ्यारो होइन, अप्ठ्यारो पनि हो, तर अप्ठ्यारोले त राम्रो अगाडि बढाउनु पनि त मौका दिन्छ नि यसले।
त्यो त राम्रोमा पाइला टेक्नको लागि हामी सङ्घारमा उभिएका छौँ, अब पछाडि हट्ने कुरो छैन, अब अगाडि हो।
हो, पछाडि त हट्ने कुरै छैन, जाने हो। अब यसमा म भनौँ तपाईँलाई होइन, अब युएसएआइडीको अहिले चाहिँ सबै रोक्दैछ ट्रम्पले होइन, कोलाहल मचिरहेको छ, त्यो तपाईँलाई मलाई भन्दा पनि बढी थाहा होला होइन होइन।
यहाँ ओठ तालु सुकिसक्यो।
अब
अब कतिपय पार्टी त एनजिओले चलाएका पार्टीहरूको त अब
नेकपा एनजिओको त सबभन्दा बेहाल छ होइन, नेका एनजिओ पनि त्यतिकै बेहाल छ होइन। र त्यसले चाहिँ नि जन्माएका त्यो सेकेन्डरी उद्योगहरू होइन, चाहे पत्रकारिता भन्नुहोस्, चाहे चाहिँ नि सामाजिक भन्नुहोस्,
लिस्टै आइसक्यो त कसले कहाँबाट पैसा ल्याएर कसरी मिडिया चलाएका रहेछन्।
देखिहाल्यो त्यहाँ होइन। त्यो राजा सबभन्दा बढी आएको त राजा ज्ञानेन्द्रको विरोधमा चाहिँ अमेरिकाले खनाएको त्यही बेला हो पैसा। सन् यो ढाका सार्क सम्मेलनपछि सन् 2005 होइन भने होइन सन् 2005मा होइन, 62-63को 62मा होइन चाहिँ नि अमेरिकाले त्यो अफगानिस्तानलाई भित्राउन राजाले आनाकानी गरेको र चिनलाई भित्राउन मद्दत गरेकोमा अमेरिका र इन्डिया दुइटै सँगै भएर चाहिँ लागेको। त्यो बेला अमेरिकाले यति पैसा खनाएको छ त्यहाँ, नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी भन्ने यो भन्ने अहिले जुन सबै सुके नि अहिले होइन, यो त सबै चाहिँ युएसएआइडीको र युएसएआइडी पनि सिआइएको एउटा चाहिँ नि अङ्ग जस्तो भएर चलाएको त्यो होइन,
यति आक्रोश युएसएडमाथि चाहिँ ट्रम्पको अथवा इलन मस्कको हुनुको कारण के हो? उनीहरूले साँच्चीकै विश्वको कल्याणका लागि गर्न खोजिरहेछन् कि आफ्नो पैसा जोगाउनका लागि गरिरहेछन्?
आफ्नो पैसा जोगाउनु। किनभने यहाँ त अरबौँ गएको रहेछ नि। अब नेपालमा नास्तिकवाद फैलाउन कति कति 50 लाख डलर होइन, हाफ अ मिलियन,
मसित यहाँ लिस्टै छ, लिस्ट छ, कसले कति भन्ने पनि छ। फेरि मै हुँ भन्ने चर्चित पत्रकारहरूका नाम पनि यहाँ देखेर म एकछिन छक्क परेँ।
त्यसबाट पनि कति कति लिए भन्ने छ। जिल परेछ, मैले पनि हेरेँ त्यो लिस्ट होइन, अहिले सबैभन्दा मै हुँ भन्ने चाहिँ सोनामा धन्य सबै छन् त्यहाँ।
हजुर, हाम्रै छेउछाउका पनि परिसकेछन्, अब के गर्ने अब।
अरे सबै छेउछाउ खोलापारी खोलाबारी सबै परेछन् होइन।
हजुर
त यसले के देखायो भनेदेखि चाहिँ नि यो एक किसिमले ट्रम्पहरूले गरे कारण अर्कै हो हेर्नुहोस्, किन अमेरिकाको 36 ट्रिलियन डलर 12वटा शून्य ट्रिलियन बन्यो है, 36 ट्रिलियनको चाहिँ नि ऋण छ, त्यो ऋणभार उसले थेग्न सक्दैन।
हजुर हजुर हजुर
उसको संसारमा 80 मुलुकमा 800वटा सैन्य बेस छ होइन, जर्मनीमा मात्रै 50,000 सेना छ उसको होइन। नेपाल आर्मी कत्रो छ अरे 1 लाख होइन, सबै ढिँडो खाएर बस्ने नेपाल आर्मी 1 लाखको छ, उसको त ढिँडो त खाँदैन, ऊ त राम्रै चाहिँ खाएर बस्ने हो। जर्मनीमा मात्रै 50, कोरियामा त्यत्तिकै छ, जापानमा त्यत्तिकै छ होइन, यो इजिप्टमा, यो सिरियामा होइन। मुख्य यो ट्रम्प र मस्कहरूले गर्न खोजेको के हो भनेदेखि यो अमेरिका अब ऋणमा डुबेर यो धराशयी हुने स्थिति आयो भन्ने, किन उनी त व्यापारी हुन् कि दुइटै, तिनले बुझेर यो गर्ने क्रममा यिनले युएसएआइडी नै टार्गेट गर्छु, नेपाललाई नै एड दिएको त्यहाँ बन्द गर्छु भनेर होइन क्या, यो चाहिँ जेनरल गर्दाखेरि यो घुनपिसिया मात्रै हुन् हाम्रा।
हजुर। 90 दिनको उनीहरूले समय सीमा तोकेका छन् नि, त्यसपछि फेरि यो सुचारू हुने हो कि यो सधैँको लागि बन्द हो यो?
गाह्रो छ, होइन गाह्रो छ, केही न केही रूपमा आउला। जस्तै यसको उदाहरण हेर्नलाई तपाईँ योभन्दा अगाडि नै सुरु भइसकेको काम हो है, ट्रम्पले मात्र गरे होइन। मलाई युएसएआइडीमै काम गर्नेहरूले सुनाएको थिए, त्यहाँको हाकिमनी सामन्था पावर भन्ने हो, त्यो मेडलिन आलब्राइटको छोरी हो कि यस्तै के हो मैले बिर्सेँ नाम, जे होस् अमेरिकाको एलिट वर्ग त्यहीँको होइन, यो डेमोक्रेटिक पार्टीको के रे भने मलाई यो 2 वर्ष 3 वर्ष ऊ आउनु अगाडि नै सुनाएको, युएसएआइडी पनि बेलायतको डिफिट जस्तै, बेलायतले डिफिट बन्द गर्यो नि, यो भयभरका यो चाहिँ अहिले के अरे समावेशीको नाममा यो सबै जातीय संस्थाहरू सबलाई पैसा खुवाउनु त त्यो डिफिटको काम थियो। पुल्चोक क्याम्पसको त्यो माथिको पर्खालभरि चाहिँ नारा लेख्ने त्यो सबै डिफिटको पैसा हो नि त त्यो होइन। त यो डिफिटलाई चाहिँ किन धान्न सकिँदैन भनेर उनले बन्द गरेर अहिले बेलायतको चाहिने विदेशी सहयोग राजदूत मार्फत जान्छ। पहिले डिफिटको अफिस ब्याङ्ककमा थियो, नेपालको लैनचौरको बेलायती एम्बेसी र ब्याङ्ककमा जहिले पनि तनाव हुने, एम्बेसडर यो चाहिँ उसले हुँदैन, यो चाहिँ विकासमा हुँदैन, यस्तो हुनुपर्छ विकासमा, उसले अर्कै काम गर्थ्यो। युएसएआइडी रवि भवनमा थियो, त्यत्रो रवाफ थियो रवि भवनमा कालीमाटीमा होइन। हामी त गएको थियौँ, किन हामी पनि काम गरेका हौँ युएसएआइडीको, अब एप्रोचै युएसएआइडीले बनाइदिएको, म त एप्रोचमा काम गरेको मान्छे त्यो बेला होइन, झन्डै 30-35 वर्ष अगाडिको कुरो। त त्यो बेला चाहिँ के थियो भने त्यो डिफिट भन्नुहोस् युएसएआइडी भन्नुहोस्, त्यो मैले 40 वर्ष अगाडिको कुरो गरेँ, 30-40 वर्ष अगाडि एउटा विकासको चाहिँ दार्शनिक पक्षको एउटा चाहिँ राम्रै खोल थियो। पछाडि अलिकति राजनीति हुन्थे, तर राजनीतिक भन्दा चाहिँ नि विकासको मूल्य मान्यतालाई विकास यसरी हुन्छ, ग्रामीण विकास यसरी गर्ने होइन, एकीकृत विकास यसरी गर्ने है, स्वास्थ्यमा यस्तो गर्ने उस्तो गर्ने भन्ने त्यो एउटा हुन्थ्यो है। अब झन्झन नाङ्गो भएर चाहिँ त्यसमा चाहिँ नि होइन चाहिँ राजनीतिक हस्तक्षेप, राजा ज्ञानेन्द्रकै शासनकालमा अमेरिकनले चाहिँ नि वर्ल्ड ब्याङ्कलाई पनि प्रेसर लगाएर युएसएआइडी वर्ल्ड ब्याङ्कको जम्मै पैसा रोक्या हो कि होइन। भारतले त नेपाली सेनाको त एग्रिमेन्ट भइसकेको गोलीगट्ठा रोक्या हो कि होइन है। र विश्व ब्याङ्कको चाहिँ नि जम्मै एड रोकेको थियो त्यो बेला। अनि जब राजाले ल संसद अब तिमीहरू जे वर्ष चलाऊ भनेर दिएपछि अनि खोल्या हो नि त। भनेपछि यो नभएको होइन, हेर्नुहोस् राजनीतिक थियो तर एउटा पर्दा थियो क्या त्यो विकासको होइन। अब त्यो पर्दा च्यातियो।
तर अब यसले त हजुरले त राम्रैसँग यो बुझ्नु भएको छ, अर्थतन्त्रमा यसले असर पारेछ। कसरी असर पारेछ भन्नुहुन्छ भने अब धेरैको चुलो यो कारणले बलेको छ, एनजिओमा जागिर खाएका छन्, एयरलाइन्सका टिकट बिक्री हुन छाडे रे, अब होटेलहरू चल्न छाडे,
होटेलहरू सबभन्दा अहिले त त्यो सेमिनारै हुँदैन के गर्ने
अनि यो त बर्बाद देश कसरी यो अर्थतन्त्रको लिगमा आउँछ त?
होइन।
यो त्यसै पनि दुखेको कपाल झन् डोरी लाएर दुख्या भन्छ नि, त्यसै पनि अर्थतन्त्र डामाडोल थियो।
यो हेर्नुहोस्
अब यो थपिएपछि के भयो, के हुन्छ अब?
होइन, यो त के अरे नेपाली उखान छ नि, गलगाँडमाथि खटिरो भने जस्तो होइन, त्यो आइलाग्यो हो। हाम्रो आफ्नै कमजोरी हो हेर्नुहोस् होइन। हाम्रो अर्थ मन्त्रालय, योजना आयोग यिनीहरू चाहिँ नि विगत झन् त्यो बहुदल आएपछि झन् अझ यो लोकतन्त्र आएपछि त झन् खत्तम क्या। पञ्चायतमा कमसेकम चाहिँ अडान लिएका हाकिमहरू थिए क्या, यो USAID world ब्याङ्कसँग अडाले यो हुँदैन, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, हाम्रो यस्तो निड हो भनेर भन्न सक्ने थिए त्यो बेला। पञ्चायत गएपछि चाहिँ नि यो हाम्रो उदारवादमा जब लागे यिनीहरू कल कारखाना बेच्ने ओर्ने, अब सरकारले चाहिँ नि कल कारखाना चलाउने होइन भन्ने, अनि भाइभरको बेचिदिने कौडीको मोलमा त्यो जुन काममा लागे त्यसमा काङ्ग्रेस एमाले त थिँदै थिए, अब माओवादीले त झन् त्यसमा चाहिँ नि चलेका उद्योग निजी पनि उनले चाहिँ नि त्यहाँ के भन्ने शोषण गरेर होइन, त्यो के अरे होइन वर्गीय मात्रै होइन, उनले त्यहाँ चाहिँ धम्की दिएर त्यहाँ पैसा उठाउन थालेपछि उद्योग नेपालमा कसैले चलाउन नसक्ने भयो।
वर्गीय सङ्गठन खोलेर
मलाई थाहा छ महिला उद्यमीहरू चलाउन नसकेर गएर अहिले जयपुरमा फ्याक्ट्री खोलेका छन् त्यहाँ तिनीहरूले, यहाँको नेपालको फ्याक्ट्री होइन, त्यो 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 है कोही भएनन् होइन।
माने कोही पनि यो उद्योग मैत्री कोही भएनन् है,
त यस्तोमा यिनीहरू चाहिँ दुई किसिम, एउटा चाहिँ विदेशी सहयोगको दुर्व्यसनी, दोस्रो चाहिँ विदेश गएका हाड घोटेका नेपालका श्रमदास भन्छु म तिनीहरूलाई, शब्द अलि नराम्रो होला तर बेसिकली उनी नागरिक होइनन् क्या। यहाँबाट चाहिँ त्यो लाइन लागेर एयरपोर्टमा चाहिँ नि त्यो कुनै एउटा म्यान पावर एजेन्सीले लगेर उनलाई त्यहाँ लगेपछि होइन, यिनीहरू त्यहाँ त नागरिक त होइनन् नि होइन, पेट पाल्नु पऱ्यो, यहाँ केही छैन गए होइन, तर यहाँ फ्याक्ट्री खोलेर चलाएको भए के हुन्थ्यो?
तर पेट पाल्नु पर्यो, बाध्य छन्,
अब म यसमा भनौँ न, पेट पाल्न भने त्यो कसैलाई होला तर सबैलाई होइन है। अब आफ्नो घरखेत यहाँ बेचेर लाखौँ दलाललाई बुझाएर चाहिँ नि मेक्सिकोबाट अमेरिका छिर्नुलाई पेट पाल्ने भन्ने, त्यो दलाललाई बुझाएको पैसाले तपाईँ चाहिँ यहाँ मोमो पसल खोल्नुहोस् त बढी आम्दानी हुन्छ, के कुरा हँ?
वातावरण छैन। मोमो पसल अब एकजना व्यवसायीलाई ल्याएर कुरा गरेको सर, सामान बिक्री हुनै छाड्यो, मान्छे छैन, घर छैनन्, 5 लाख घर खाली भइसके सटर।
हो होइन, त्यो त अहिले होइन, त्यो त हो सटर खाली छन् होला, तर त्यसलाई अलि अर्थतन्त्रको हिसाबले अर्कै हेर्नुहोस् न, यो त अहिले आएको प्रब्लम हो, विगत भनौँ न 1 वर्ष हो 2 वर्ष हो समस्या हो। मान्छे गएको त कहिलेदेखि छन् भन्नुहोस् त, झन्डै 15 वर्ष जति भइसकेन होइन।
अब यो यहीमा एउटा उदाहरण मैले थपेँ। मलाई एकजना मान्छेले अमेरिकाबाट फोन गर्नुभयो, 50-52 वर्षको छु भन्नुभयो, 2016 सालमा आएको, किन 2008 सालमा आएको, 16 वर्ष भएछ अमेरिका आएको, छोराछोरी पनि राम्रै पढाए, गजब कुरा गर्नुभयो क्या उहाँले, छोराछोरी पनि पार लगाइसके, म 50 वर्ष भए पनि हेर्दाखेरि 17-18 वर्षको जस्तो छु, खानपिन सब मिल्या छ, सब ठिकठाक छ, हेर्नु म त गजब छ भन्नुभयो। मलाई पनि ठिकै लाग्यो, राम्रै छ, ल बधाई छ भने। उहाँले चाहिँ नेपालमा किन आन्दोलन हुन सक्दैन, किन आउन्नन् मान्छे सडकमा? कमल थापाले बोलाए पनि आउन्न, राजेन्द्र लिङ्गदेनले बोलाए पनि, दुर्गा प्रसाईले बोलाए पनि आउन्नन्, अहिले यत्रो बोलाउँदा किन आउन्नन् सर? मान्छे ल्याउनु पर्यो, तपाईँ किन भाग्या भने कि मैले, तपाईँ भागेर चाहिँ अहिले यत्रो सुनाउनु भयो मलाई होइन। अहिले मेरो छोराछोरी यहाँ सबै ठिकठाक भइसके, मैले ग्रिन कार्ड पाएँ पनि भन्नुभयो, म रवि लामिछानेको हालतमा गइसकेँ ग्रिन कार्ड पाएर, नेपाली नागरिकता त्यागेँ भन्नुभयो। मान्छे किन आउनु सर, मान्छे ल्याउनु पर्यो भन्नुभयो। तपाईँले के चिन्ता छ भगौडालाई यो फोन राख्नुहोस् भन्दै क्या मैले। अहिले सुनिरहनु भएको छ भने उहाँले राम्रोसँग हेर्नु होला। उहाँ चाहिँ ग्रिन कार्ड पनि पाउनु भएको छ, छोराछोरी पनि
ग्रिन कार्ड होइन, ग्रिन कार्ड भने त श्रम स्वीकृति मात्रै हो, नागरिकतै लिइसक्यो भन्नुहोस् न।
नागरिकता लिइसक्नुभयो उहाँले, अनि सबै व्यवस्था गरिसक्नुभयो।
हो, ग्रिन कार्डभन्दा पछिको हो त्यो,
अनि नेपालको सडकमा मान्छे किन आउन्नन् भनेर अमेरिकाको वासिङटनमा बसेर उहाँ चिन्ता गरिरहनु भएको छ। भनेपछि यस्ता मान्छे विदेश गएर नेपालको लागि गर्छन् सर?
गर्दैन
अहिले हेरिरहनु भएको छ भने उहाँले राम्रोसँग हेर्नुहुन्छ फेरि चुरो कुरो
होइन। यो कुरो धेरै अगाडि तारानाथ राणाभाट सभामुख हुँदाखेरिको कथा हो। उनी अमेरिका पुगेर रहेछन्, अमेरिका गएपछि अब त्यो अब कार्यक्रम जे छ त्यो सकिएपछि अब सबैको नाता गोता यता हुन्छन्, अमेरिका पनि अलिकति घुमौँ भनेर हिँड्नु भएछ। उहाँ फ्लोरिडा पुगेको मैले उहाँकै नजिकबाट सुनेको यो कथा के होइन। अनि त्यहाँ कुरा गर्दा एकजना नेपालीले एकदम चर्को कुरो गरेर यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ नेपालमा बुझ्नु भनेर सभामुख छ मान्छे होइन, उसको माने सभामुखले केही नजाने मै मात्र जान्ने भने जस्तो गरेर भाषण दियो अरे। तारानाथलाई अचम्म लाग्यो अरे को मान्छे, अनि बुझ्दै गऱ्यो, सोधे तपाईँ को कसो भनेर बुझ्दै जाँदा त 30 वर्ष भएछ अमेरिकामा बस्या, नेपाल आएकै छैन त्यस बिचमा होइन। अब उसले नेपालमा के हुनुपर्छ भनेर त्यहाँ बसेर भाषण दिने भने हो त्यही हो कि।
हो।
त यो के हो भनेदेखि अब यहाँ दुई तिनवटा कुरा छ। एउटा त उनलाई अलिकति गिल्ट फिलिङ भएर होला, किनभने अब भगोटा हुन् नि, श्रम गर्न जान्छन्, यहाँ पेट पाल्न केही छैन, त्यो मैले त्यसमा केही भन्नु छैन मलाई होइन।
तर फर्केर आउँ, छोराछोरी यहीँ राखौँ, घर यहीँ, पैसा यहीँ पठाउँ,
होइन, पढा लेखा उनले त श्रम गर्न गएकाले त पैसा पठाउँछ नि, यहाँ अमेरिका गएकाले पठाउँदैन नि, बरु यहाँको सम्पत्ति बेच
पठाउँदैनन्। यो त मध्यपूर्वमा गएका बिचरा दाजुभाइले पठाइदिएको पैसाले हामी बाँचिरहेछौँ।
बाँचेको छ, सरकार त्यसैले चलाएको छ होइन।
अमेरिका युरोप जानेले त बाउ आमा उतै लगेर जान थाले, घर बेचेर पैसा उतै लैजान थाले, अनि
होइन, यहाँ घर बेचेको पैसा उतै पुऱ्याएको छन्, पैसा उताबाट यता आएको छैन होइन।
छैन।
त त्यो गिल्ट फिलिङ छ तिनीहरूमा होइन, त्यो एउटा त्यो पार्टी त्यो हो नेपालमा चाहिँ भन्ने त्यो एउटा गिल्ट फिलिङ छ होइन, भने पनि नभने पनि हामी राम्रो बसेको छ ऊ छ। दोस्रो त्यहाँ अलिकति समस्या छ, यो इम्पोर्टेन्ट ध्यान दिनुहोस् है, यो ट्रम्पको ताण्डव भन्ने गरेको छु मैले, यो ट्रम्प ताण्डव यो सकिनेवाला छैन। तपाईँ हामी अब यो एक महिनापछि फेरि तपाईँसित भेटेला कति होइन, त्यो बेला पनि फेरि यही कुरा आउँछ। हेर्नु धन्य नमान्नुहोस्, यो ट्रम्प, अब यो ट्रम्प ताण्डव जान्छ, राम्रै जान्छ होइन वर्षौँसम्म होइन।
ताण्डवै हो यो,
त त्यो ट्रम्प ताण्डवले अहिले के गरेको छ अमेरिकामा भनेदेखि चाहिँ नि, यो जसरी हाम्रा यी गएका छन् र राम्रै त्यहाँ चाहिँ भनौँ नागरिकता समेत लिएका छन् होइन, अब गैर कानुनी हिसाबले गएकालाई त उसले घोक्राइदिन्छ होइन, 1500 कि 1300 नेपाली लिस्टमा परिसकेका छन् भन्ने छ अहिले होइन, ती त घोक्रिन्छन्, कुनै छैन होइन। अब त्यो दुर्भाग्य हो, किनभने यहाँ दलाललाई लाखौँ रुपियाँ बुझाएर गएको छ, करोडौँ बुझाएको छन् होइन।
करोड
अब त्यो गयो यहाँ फर्काइदिन्छ। अब इन्डियामा चाहिँ आर्मीको प्लेनमै ल्याएर चाहिँ खसालिदियो अमृतसरमा होइन।
खसालिदियो।
अब कति लाख कति बुझा होलान् तिनीहरूले पनि होइन। त्यस्ता आउँछन्, तिनको हालत मलाई त कल्पना गर्न मलाई डर लाग्छ त्यो नै कस्तो हुन्छ, किन यहाँ सबै बेचेर गएको छ होइन। यहाँ त शुद्ध अब सडकमा जानुभन्दा बाहेक सडकमा भन्दा त्यो कोही ठाउँै छैन भने जस्तो नाता गोता साथीभाइले अलिकति 2-4 दिन त पाल्दैलान्, त्यो आफ्नो ठाउँमा छ। अब यहाँ समस्याहरू त्यहाँ बस्नेहरूलाई जो राम्रै बसेका छन्, ग्रिन कार्ड पाएको छन् या चाहिँ ऊ पाएको छन्, त्यहाँ समस्या के छ भने त्यहाँ आर्थिक मन्दी आउनेवाला छ, यति नराम्रो कि कुरो गर्ने साध्य छैन। ट्रम्पले त्यही जोगाउनलाई यो काटेको हो यो, किन अमेरिकाको दायित्व कि हामी आफूलाई हेर्ने कि अर्का सिँगानेहरूलाई पालेर बस्ने विदेशमा, सिँगाने नेपाली सेपाली कता हुन् भनेर उसले रोक्या हो त्यो होइन। अब त्यो युक्रेनमा पनि त्यत्रो अरब पैसा किन खर्च, अब त्यो युक्रेनको फेरि थप समस्या के छ भने अमेरिकामा पैसा मात्र खर्च भयो होइन। अब जेलेन्स्कीले त अस्ति बोलिसक्यो नि, 200 कति 300 मिलियन हो कि कति चाहिँ उसको आएकोमा मैले त 70 मात्रै देखाएको छु, अरू त सबै अमेरिकनले खाएर गए भनिदिइसक्यो जेलेन्स्कीले। त्यसमा बाइडेन परिवार एक नम्बरमा पर्छ, धेरै धेरै हो त नि बाइडेन परिवारको त्यो उसको छोरोदेखि लगायत अनि बाइडेन
ए हन्टर बाइडेन लास्टमा त नेपाल जस्तै हुँदो रहेछ नि, आफ्नो छोरो जोगाउनलाई बाइडेनले केसम्म गरेन नि हेर्नु त, हो नि,
अब जम्मैलाई माफी दियो होइन, कहिलेसम्म भने आरोपै नलागेको वर्षसम्म पनि आरोप आउला भनेर अहिलेदेखि माफी दियो। भनेपछि यो त नेपालको कानुन दैवले जानु हुने, अमेरिकी कानुन दैवले जानु, ठ्याक्कै हो क्या है।
ठ्याक्कै रहेछ, ठ्याक्कै।
त्यो त मैले भने नि, अब उनलाई आदर्श मानेर हेर्ने जमाना गयो क्या हामीले, पहिलो कुरा त है। र तपाईँले भनेको कुरामा यहाँ अप्ठ्यारो कहाँ आइरहेछ अब भने बाहिर बसेका विदेशीहरू अब कतिले राम्रो गरे होलान्, कति राम्रै गर्लान्, धेरै जसोले समस्या त्यो आर्थिक मन्दी आएपछि त्यो कटानमा पर्छन् क्या, कम्पनीहरूको छटानमा पर्छन् तिनीहरू है। अब अमेरिका भन्ने ठाउँ फेरि कस्तो हो भने जो तपाईँले भन्नुभयो मान्छेहरू जस्ता म चिन्दिनँ, तपाईँको आफ्नो हुन्छ, मेरो मैले पनि चिनेको थुप्रो छन्, ग्रिन कार्ड अमेरिकन नागरिकता सबै ल्याएको छ। अमेरिका भन्ने कस्तो ठाउँ हो भने तपाईँले यो महिना गरेको अब राम्रै तलब होला, राम्रै चाहिने आय स्रोत होला होइन, तर तपाईँको खर्च पनि त्यतिकै हुन्छ त्यहाँ है। त्यहाँ घर किनेको पनि मोर्टगेजमा हुन्छ, ब्याङ्कबाट लोन लिएर, गाडी किनेको पनि लोनबाट हुन्छ होइन। तपाईँले एक महिना तपाईँको तलबको त्यो चेक आएन भने तपाईँ चाहिँ सडकमा पुग्न बेर हुनु हुँदैन, त्यस्तो हालत छ क्या त्यहाँ। अमेरिकन सिस्टमै त्यस्तो हो है। अब त्यसले गर्दाखेरि भनौँ त्यहाँ मान्छेको जागिर सागिर गयो इत्यादि गयो भने है, अब अहिले अमेरिकन फेडरल गभर्मेन्टमै भसक्कै मान्छेलाई काट्दैछ होइन, कहाँ जाने तिनी?
हजुर,
भलै नेपालीहरू धेरै जसो त्यहाँ छैनन् होला, फेडरल गभर्मेन्टमा त अमेरिकन नागरिक मात्रै जानु पाउँछ होइन, अलिक छ। तर कम्पनीहरूले पनि छाँट्छन् त्यहाँ। अब चिनसित अहिले के गर्यो अमेरिकाले भने मेक्सिको क्यानाडा अहिले त्यो स्थगित गरेको छ कति दिनलाई, 30 दिनलाई हो के भनेर, तर चिनसित त 25% चाहिँ त्यो चाहिँ नि के अरे ट्यारिफ लगाइदिने भयो।
ट्यारिफ
अब हेर्नुहोस् यो मूर्ख्याइ होइन, यो के भने उसको राम्रो आर्थिक सल्लाहकार छैन कि भन्ने पनि प्रश्न गर्नुपर्ने हुन्छ क्या यहाँ। कतिपय कुरा राम्रो गरिरहेको छ। अब गाजामा कमसेकम अलिकति शान्ति भएर त्यो चाहिँ नि मान्छे जनताले अब अमेरिकाले लिनु त त्यो अर्को कुरो हो होइन, तर अलिकति भए पनि शान्ति त आएको थियो नि, ट्रम्प आउनु अगाडि नै चाहिँ त्यो एग्रिमेन्ट त भयो नि, त्यो राम्रो काम हो क्या, त्यस्तो त्यो भन्नुपर्छ, त्यो राम्रो काम।
अब अमेरिकाले लिने भन्छ,
अब यहाँ ट्रेड वार गरेर उसले सल्भ गर्छ भन्ने ठान्छ, यो गाजासित रिलेटेड किन छ थाहा छ? अब उसले त्यहाँ विकास गरेर रिभेरिया बनाउने रे, त्यहाँ चाहिँ रिजोर्ट बनाउने भनेर, ए बा त्यहाँ बस्ने मान्छेलाई रिजोर्ट रिभेरिया चाहिएको छ कि छोरछोरी पाल्ने स्कुल चाहिए, स्कुल अस्पताल चाहिएको छ?
सुरक्षा चाहिएको छ सबभन्दा त,
पहिले त उसको थातलो हो नि, थातलोबाट निकालिदिने मान्छेलाई
अर्को ठाउँमा व्यवस्था गर्ने अरे।
कसले गर्छ? अब जोर्डनले हुँदैन भने, इजिप्टले हुँदैन भने, साउदीले हुँदैन भनिसक्यो। यो अमेरिका चाहिँ अर्को भियतनाममा फस्न बेर छैन त्यहाँ। त्यो नेतन्याहुले ट्रम्पलाई चाहिँ नि त्यो त्यसको गोटी चाले जस्तो गरेर चालिदियो पहिलो त त्यो होइन। किन ट्रम्पको पनि समस्या के छ भने उसले पनि त्यो इजरायली लबीहरूबाट टन्नै पैसा लिएर यो चुनाव जिते हो है, त्यसले उनीहरूको हितमा काम गर्नुपर्ने बाध्यता छ। भलै ट्रम्प जस्तो मान्छेले भोलि तिनलाई पनि भएन भनिदिन सक्छ होइन, त्यो त हेरौँ अब के हुन्छ अगाडि। तर यो गाजाको त यो त नचाहिने काम गरे अहिले एकदम होइन। यो नरसंहारमा अमेरिका अब प्रत्यक्ष चाहिँ नि सहभागी भयो है। अब चाइनाको
आफै आफै अगाडि बढेर लड्न खोज्यो अब अमेरिका।
अब नेतन्याहुले उसैले लड्न लागेको छ, अमेरिकाले ट्रुप पठाउनुपर्छ, ऊ गर्नुपर्छ, अब कसरी गर्छ त्यो?
हमासले यो कुरालाई सोझै विरोध गर्ने कुरा आइहाल्यो, अस्ट्रेलियाले विरोध गरेको छ, बेलायतले विरोध गरेको छ, साउदीले विरोध गरेको छ,
सबै अरब मुलुक र मुसलमान मुलुकले गर्दैन।
अनि कहाँ टेक्ने हो ट्रम्पले?
अब यहाँ समस्या आयो। यो त एउटा है, यहाँ अर्को चिनसित त्यो चाहिँ जुन उनले ट्यारिफ लगाइदियो, अब चिनले पनि लगाइदिन्छु भनिसक्यो है, क्यानाडाले पनि त्यही गर्यो, मेक्सिकोले गर्यो, पछाडि फर्किनु पऱ्यो अलिकति होइन।
घोषणा गरिसक्यो उसले।
अब चिन ट्यारिफ हेरौँ न, ट्यारिफ भने चाहिँ त्यो यसलाई सम्झाउने किन नसिका व्यापारी मान्छे हो त्यो त बुझ्नुपर्ने होइन। ल हेर्नुहोस् कसरी हुन्छ भने, तपाईँ चिन होइन, म चाहिँ भनौँ थाइल्यान्ड, भियतनाम, अमेरिका जे भन्नुहोस् होइन, तपाईँले मलाई सामान बेच्नुहुन्छ $100 कुनै सामान बेच्नुभयो है। तपाईँले सामान बेच्ने भने के हो भने मेरो एउटा इम्पोर्टरलाई बेच्ने नै हो नि, हरेक म कन्ज्युमरलाई बेच्ने त होइन तपाईँले होइन, कुनै एउटा आयात इम्पोर्ट एक्सपोर्ट सबलाई बेच्ने हो है। त्यो 25% कर भने चाइनाले तिर्ने होइन नि। त्यो $100 सामान तपाईँले त मलाई, म चाहिँ नि यहाँको इम्पोर्टर हुँ भने अमेरिकन, मैले त $100मै किन्छु नि तपाईँसित होइन। भियतनामकोले पनि $100मै किन्छ, इन्डियाकोले पनि $100मै किन्छ। तर अमेरिकनमा मैले किन्नेमा मलाई चाहिँ 25% बढी मैले अमेरिकी सरकारले कर लगायो भनौँ, त्यो त करै हो नि, तपाईँले तिर्ने होइन त्यो, तपाईँले त 100मै बेच्नु भएको छ। मैले चाहिँ 25% त्यसमा तिरेर अनि अमेरिकी उपभोक्तालाई 125मा बेच्नु पऱ्यो। भनेपछि यसले त ठहरै हान्ने त कसलाई भने अमेरिकी उपभोक्ता अहिले नै बढी छ।
अनि यो कुरा थाहा छैन ट्रम्पलाई,
अब थाहा पाउनु पर्ने यति साधारण कुरा पनि झिल पर्छु म कस्तो मान्छे हो त्यो, झन् व्यापारी मान्छे।
आर्थिक सल्लाहकार गतिलो नभएको हो कि
आर्थिक सल्लाहकारहरूको अब त्यो नभए हो कि के भन्नु पऱ्यो त्यो, के नबुझ्या कि मैले थ्रेटन गर्ने बित्तिकै म यति ठुलो, मेरो अमेरिकी मार्केट यति ठुलो कि चिन आत्तिएर चाहिँ घुँडा टेक्छ भने चिन घुँडा टेक्नेवाला छैन ऊ त, रसियाले टेकेन देखिहाल्नु भयो।
अलिक केटाकेटी पारा देखियो है ट्रम्पको,
केटाकेटी भन्दा पनि होइन, केटाकेटी भने एरोगेन्स, के एरोगेन्स एकदम चाहिँ नि अहम होइन, मैले जे गरे पनि हुन्छ, म अमेरिकाको सबभन्दा सर्वेसर्वा ठुलो भन्ने त्यो अहमले बिगारेको के यो।
यही अहमले खाने भयो है।
अब यसले गर्दा के हुन्छ भने अमेरिकामा कतिपय यसै त उद्योगहरू सबै बाहिर थिए है, तर कतिपय यो ब्याङ्कहरू डुब्छन् हेर्नुहोस्, कतिपय के डुब्छ। त्यो बेला चाहिँ नि धेरै हाम्रा चाहिँ नि विदेशमा उहाँ गएका ग्रिन कार्डवालाहरू यिनीहरू पनि चाहिँ पिसिन्छन् हेर्नुहोस् है। र त्यहाँ चाहिँ 1 महिना 2 महिना चाहिँ जागिर भएन भने सडकमा पुग्नुपर्ने स्थिति आउँछ। अनि त्यो बेला के गर्ने? त्यसैले यहाँ प्रश्न के आयो भने यो हाम्रो लागि चाहिँ अवसर किन हो भने अहिले पृथ्वीनारायण शाहले हाम्रो राष्ट्रको जगमा राखिदिएको त्यो स्वावलम्बी अर्थनीति भनिन्छ नि, अहिले त हामी परावलम्बी अर्थनीतिमा छौँ, धनियाँ लसुन पनि आयात गरेर खाने, अनि हामी आफैले उत्पादन गर्न सक्यो बाँचिन्छ, आफूले उत्पादन गर्न छोड्यो कि होइन, लाउने लुगा पनि त हामीले आफै बनाए हुन्छ नि होइन, एकदम चाहिँ नि त्यो चाहिँ नि एकदम विदेशी ब्रान्डै लाउनु त जरुरी छैन।
माने कुनै बेला भारतले नाकाबन्दी लाउँदाखेरि हामी जसरी दाउरामा पकाएर खान पनि तयार भएको थियो, अब त्यो स्थितिमा हामी फर्किँदैछौँ।
आउँछ त्यो, आउँछ त्यो स्थिति।
चुलो त बल्न छाडे त, अब धेरैको परिवारको बिचल्ली भइसक्यो।
यस हो,
अब एनजिओले सङ्गठन विस्तार गरेका पार्टीका सङ्गठन नै ध्वस्त हुने भयो कि तलसम्म।
जस्तो भइसक्यो तल सब हो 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 हो
यिनका सङ्गठन त एनजिओले बनाएको थियो होइन, कार्यक्रम एनजिओले, यिनका खाजा पनि एनजिओले व्यवस्था गरिदिन्थ्यो कार्यक्रममा।
हो
अब योले गर्दा नेपालमा बर्बादीको स्थिति त सुरु भयो।
हो
अब ट्रम्पको अहङ्कारले कतै अमेरिकालाई नै सर्लक्कै बर्बाद पार्ने त होइन फेरि।
होइन, अमेरिकालाई पनि दीर्घकालीन रूपमा चाहिँ नि यो खस्किन लागेको अमेरिकालाई उसले त्यहाँभित्र कति मजबुत बनाउन सक्छ त्यो प्रश्नवाचक चिन्ह छ, बनाउन त खोजेको छ होइन, सबै इन्डस्ट्री होइन।
जस्तो डब्लुएचओबाट बाहिर फ्रान्ससँगको ट्रिटी छोड,
यो त उसले म अब विश्वको नेता होइन, म अमेरिकाको नेता भने हो त्यो। अब विश्वको हित मैले हेर्ने मेरो जिम्मा होइन, यो WHO, WHO, UN, फ्युएन वा क्लाइमेट चेन्ज म यसमा बस्दिनँ भनिसक्यो उसले। डब्लुएचओको सबभन्दा धेरै पैसा
यो के 36 ट्रिलियन ऋण घटाउन अथवा मितव्ययिता भएर डुबेको अमेरिकालाई जोगाउन खोज्या हुन्?
हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, त्यसको पछाडि चाहिँ त्यो पनि हो मकसद।
सक्ला सक्लान्?
सक्लान् जस्तो मलाई लाग्दैन, किनभने त्यो यति कठोर कदम अझ चाल्नुपर्छ र उसले त अझ त्यहाँ गल्ती त्यहाँ के छ भने उसको चाहिँ यो जुन अहिले चाहिँ यो ट्याक्स चाइनिज प्रडक्टमा लगायो भनेर आफ्नै जनतालाई हान्ने कुरा आउँछ त्यो। यहाँ उनले अर्को चाहिँ त्यहाँ बिर्सेका कुरो के छन् तिनीहरूले भनेदेखि चाहिँ नि त्यहाँभित्र ट्याक्स काट्छु भन्छ ऊ। ए बाबा, ऋण लिएर डुब्नु भएको छ तपाईँ होइन, अनि कर चाहिँ नि म घटाउँछु र या खारेज गर्छु भनेर हिँडिरहेछ, अनि रेभेन्यू कहाँबाट आउने? तपाईँको उत्पादन छैन, उत्पादन चिन, भियतनाम, थाइल्यान्ड, मलेसिया सब पठाइदिइसक्नुभयो होइन। युरोपलाई अब नेटो पनि खतम हुन्छ हेर्नुहोस् होइन, उसले त अब पैसा हाल्दिनँ भनिसक्यो मोटामोटी है, युरोपियनहरू आत्तिएर बसेको छ।
अनि युक्रेन के हुन्छ त अब?
युक्रेन त रसियाले खान्छ, सिद्धिहाल्यो, त्यो लामो कुरो होइन। कसैले अब हेर्नुहोस्, म तपाईँलाई ग्यारेन्टी दिन्छु अर्को 3 महिना 4 महिनामा सायद पत्रिकामा पनि युक्रेनको बारे खासै कुरो आउँदैन, अब आउँदैन, सिद्धियो, गयो, क्लोज च्याप्टर।
तर समाचार के आइरहेछ?
अहिले अफगानिस्तानबारे कसैले लेख्छ? त्यत्रो कसैले लेख्दैन।
इराकबारे पनि लेख्दैन अफगानी।
अब अफगानिस्तानमा 9 अरबको सैन्य सामग्री छोडेर भएर रहेछ अमेरिकाले। अहिले तालिबानको हातमा मान्नुहोस् यार, त्यो सायद सामग्रीको हिसाबमा त तालिबान जतिको धन त अहिले कोही पनि हो। 9 अरबको, हेलिकप्टर, त्यो सैन्य भेहिकलहरू, ट्याङ्कहरू, यो सबै चाहिँ 9 अरबको बाबा, अफगानिस्तानले 9 अरबको सैन्य सामग्री कहिले खरिद गर्न सक्छ भन्ने कल्पना गर्न उसको हातमा चिट्ठा पऱ्यो, त्यहाँ भाग्नु पऱ्यो बाइडेनहरू त त्यसै रातारात है। त्यस्तै अब त्यो कता गाजाबाट पनि भाग्नु पर्ला, कति सैन्य बेसबाट ऊ भाग्नुपर्छ कि धान्न सक्दैन क्या,
800 सैन्य बेस भन्नुभयो नि अघि, 80 राष्ट्रमा 800 सैन्य बेस, यी सुचारू होला न अब यसका?
सक्दैन, यी पनि बन्द हुन्छ।
यी पनि बन्द
अब त्यसमा चाहिँ नि यहाँ इम्प्याक्ट पर्ने त हाम्रो कस्तो छ भने एमसिसीमा पनि पर्छ। अब तपाईँले कुरा त भन्नुभएन होइन, अहिले एमसिसीलाई असर परेको छैन भन्छ, कसरी परोस्, एक पैसा त्यहाँबाट आएको छैन।
हो? म यो यही सोध्दै थिएँ म। हजुर,
अहिले त उसले 50 करोड, हामीले चाहिँ 13 करोड हाल्ने भने होइन, होइन, हाम्रो झन्डै झन्डै 20 करोड पुगिसकेको छ, 19 समथिङ करोड हाम्रो पुग्यो है।
खर्च
उसले 5 करोड थपेको छ क्यारे, त्यसमा के छ होइन, 50 मिलियन एड गरे भन्ने भर्खर खबर आएको छ होइन। तर उसको त पैसा यहाँ आएको छैन र आउँदैन आउँदैन, हामीले खर्च गर्दै जाने र उसका 20वटा शर्त हामीले चाहिँ नि फुलफिल गऱ्यौँ होइन भने उसले शोध भर्ना गर्ने, त्यो अहिलेसम्म गरेको छैन है। अब यहाँ त्यसको पछाडि त सैन्य ऊ छ त्यसमा होइन, एमसिसी भनेकै अमेरिकी इन्डो पेसिफिक सैन्य रणनीति अनुसारको सफ्ट आर्म भनेर त उनकै दस्तावेजमा लेखाएको छ बाबा, यहाँ पढ्दैनन् मान्छेहरू, दस्तावेजमा लेखाएको छ होइन।
सैन्य रणनीति हो,
डिफेन्स डिपार्टमेन्टको इन्डो पेसिफिक स्ट्राटेजी भनेर लेखेकोमा एमसिसी हाम्रो सफ्ट आर्म हो भनेर चाहिँ नरम एउटा तरिका हो क्या, यो एनजिओ सेनजिओ मार्फत इत्यादि गर्ने भने जस्तै हो त्यो होइन। अब त्यहाँ प्रब्लम के आउँछ उसले भनेदेखि भोलि चाहिँ नि कति 4 वर्ष कतिभित्रमा 5 वर्ष सक्नुपर्ने भनेको छ। हुन त ट्रम्पकै टाइममा साइन भयो यो होइन, सन् 2017मा। अब तपाईँको यो सब कुरा चाहिँ नि तपाईँको त्यो सुरुमा आएर जोडौँ न एकचोटि होइन, यही हाम्रो यो चाहिँ नि के अरे सामाजिक सञ्जाल नियन्त्रण विधेयक भनौँ न होइन, यो चाहिँ नि कस्तो हो भनेदेखि यिनले हाम्राले अहिलेका यी नेतृत्ववर्गले डेलिभर गर्न सकेका छैनन् विकास होइन।
विधेयक
अघि कुरा गऱ्यौँ, खाडीकाहरूले हाड घोटेर यहाँ पैसा पठाएको पैसाले 30% जिडिपी त हाम्रो चाहिँ नि रेमिटेन्सको रहेछ। एउटा अर्थशास्त्रमा नियम छ क्या, 12% कुनै पनि एउटा सेक्टर नाग्यो भने क्या होइन, चाहे कृषिको होस्, उद्योगको होस्, टुरिज्म होस्, 12% नाग्यो भने त्यसलाई डच डिजिज इम्प्याक्ट भन्छ क्या होइन। त्यो लामो त्यस्तो व्याख्या नगरिकन म भनौँ, डच डिजिज इम्प्याक्ट भने कस्तो हो भनेदेखि त्यो अर्थतन्त्रमा एउटा सेक्टर ज्यादै ठुलो भइदियो भने त्यसले चाहिँ ल्याउने विकृति हो क्या, त्यहाँभित्र नराम्रो विकृति ल्याउँछ होइन। त्यसले चाहिँ नि त्यो करेन्सीलाई ओभर भ्याल्यु गरे हुन्छ, म्यानुफ्याक्चरिङ पतन हुन्छ होइन, यस्ता यस्ता कुरा हुँदै जान्छ। हाम्रो त्यही भइरहेको क्या, यहाँ म्यानुफ्याक्चरिङ उत्पादन कसैले नगर्ने, उत्पादन प्रोत्साहन गर्न हाम्रा के अरे विदेशी सहयोग दुर्व्यसनी अर्थ मन्त्रालय र चाहिँ नि हाम्रो योजना आयोगहरूले त्यतापट्टि ध्यान पनि दिएको छैनन्। नेपालको उत्पादन कसरी बढाउनु भने एक दिन चाहिँ छलफल के पनि भएको छैन क्या होइन। त अब यहाँ चाहिँ नि त्यो त्यस्तो स्थिति ल्याएको हुनाले यिनले उ गर्न सकेनन्, यहाँ विकास छैन, त्यसैले यिनको यहाँ लेजिटिमेसी नै छैन, घट्दो छ होइन। यिनले बोलेको कुरा कोही सुन्दै सुन्दैन, पत्रिकाले पनि लेखेको कोही पत्रिकै पढ्दैन अहिले होइन। त्यसैले अहिले सामाजिक सञ्जाल बढेको कारणै त्यही हो होइन, मुख्य कारण थियो। अब त्यसलाई नियन्त्रण गर्न ल्याउनु भनेको त मैले भने यो नेतृत्वमा सृजनशीलता, राजनीतिक सृजनशीलताको चाहिँ नि खस्कँदो र अभाव हो क्या त्यो होइन। अब यो कुरो किन एकदम जरुरी यहाँ चाहिँ बुझ्न किन के छ भनेदेखि यहाँ होइन, यो बुझ्न के छ भनेदेखि अहिले दुईवटा दार्शनिकहरूको म कुरो गरौँ न भाइ, एउटै दार्शनिकको कुरो गरौँ, कार्ल पपर। यो विज्ञान दर्शनका चाहिँ नि 21 यो 20औं शताब्दीका सबैभन्दा ठुलो दार्शनिक मानिन्छन् उनी है। उनी विज्ञान दर्शन मात्रै होइन कि त्यस विज्ञान दर्शनबाट समाज दर्शन कस्तो हुनुपर्छ भन्नेमा उनी गएका छन् है। अब यो विधेयकसित यो किन जोडिन आउँछ यो भनेदेखि है, अब उनी त विज्ञानको दर्शन कुरो गरे, हामी त विज्ञान, फेरि हाम्रा चाहिँ नि यी वामपन्थीहरू त जे पनि वैज्ञानिक भन्ने चलन छ नि, वैज्ञानिक घर भाडा रे, वैज्ञानिक यो रे, वैज्ञानिक त्यो, वैज्ञानिकको चाहिँ के वैज्ञानिक भन्ने बुझाएको छैन, तर वैज्ञानिक हालेपछि त्यसको चाहिँ होइन स्वतः चाहिँ त्यसको मान्यता हुन्छ भन्ने चाहिँ यिनको जुन हिसाबबाट हिँडेका छन् होइन। वैज्ञानिक मान्यताले के हो भने कुनै पनि कुरो चाहिँ शाश्वत सत्य हुँदैन भन्छौँ। न्युटनको ल पनि शाश्वत सत्य होइन होइन, त्यो बेलासम्म सत्य हो जुन बेलासम्म त्यसलाई चाहिँ नि विस्थापित अर्को तथ्यले अर्को अध्ययनले गर्दैन, फल्सिफाई भएको छैन, त्यो बेलासम्म मानिन्छ होइन। अब न्युटनले अगाडिको चाहिँ नि कोपर्निकन थ्योरी, त्योभन्दा अगाडिकोलाई त्यो सूर्यमण्डल कसरी घुम्छ चल्छ भन्नेमा चाहिँ विस्थापित गरे। आइन्स्टाइनले न्युटनलाई विस्थापित गरे हो, त्यसरी गयो नि विज्ञानको होइन। अब त्यस्तै चाहिँ नि यो किन भयो भनेदेखि वैज्ञानिक संस्कारले वैज्ञानिक समाज त्यो बेला मात्रै मान्दछ जुन बेला यो क्रिटिसिजम, आलोचना चाहिँ नि गर्न स्वतन्त्र छ। अब हाम्रो अरू परम्पराहरूमा कस्तो भने गुरुले भनेपछि त्यो हस् भने खुट्टामा ढोक्यो मान्यो, गुरुले भनेको कुरा रट्यो त्यही हो भने होइन। वैज्ञानिक संस्कारले त्यो मान्दैन। भले हाम्रो पनि वैदिक संस्कारमा त र बुद्धिस्टहरूको पनि संस्कारमा त्यो विवाद गर्ने चलन छ क्या, त्यो राम्रोसँग विकास चाहिँ भएको छैन, तर छ, त्यो नभए होइन क्या, नत्र यत्रो विकास चाहिँ त्यो हाम्रो दर्शनशास्त्र इत्यादिमा हुँदैन थियो, वेदान्त सिद्धान्त साङ्ख्य त्यसै आउँदैन थियो क्या होइन। तर वैज्ञानिक संस्कारले चाहिँ गर्छ, गुरुले भनेको कुरो चाहिँ नि विद्यार्थीले सबै मान्दैन या धेरै कुरो त मान्न बाध्य हुन्छ, तर विद्यार्थीले आफै त्यसलाई यो गुरुले भनेको कुरो सत्य हो कि होइन भने जाँच्छ होइन। स्वामी विवेकानन्दले भनेका छन्, उनको गुरु रामकृष्णले भनेको कुरा मैले हरेक इन्चमा मैले झगडा गरिरहेको छु गुरुसित भन्छौ होइन, अनि मैले मान्न आएको छु कि उनले भनेको कुरा ठिक रहेछ है। वैज्ञानिक संस्कारले के भन्छ भने गुरुले भनेको कुरा हरेक विज्ञानमा, यो रसायनशास्त्र होस् भौतिक शास्त्र होस् जे हो भने हो र भनेर पहिले चेलाले विरोध गर्छ, 95% अझ 99% उसले सायद मान्ला, तर त्यो 1% उसले मान्दैन र त्यो 1%को चाहिँ उसले अनुसन्धान गर्दा गर्दै त्यो नयाँ थ्योरी प्रतिपादन हुन्छ र विज्ञानको प्रगति हुन्छ। विज्ञानको प्रगति त्यसरी भयो क्या। त्यसलाई के चाहियो भने खुला समाज चाहियो। कार्ल पपरले त्यही भन्छन् क्या, त्यो खुला समाजले आउँदो पुस्तालाई, आउँदा विद्यार्थीहरूलाई गुरुले दिएको कुरालाई चाहिँ च्यालेन्ज गर्नलाई छुट दिन्छ र त्यो च्यालेन्ज गरेको हुनाले मात्रै नयाँ चाहिँ आविष्कारहरू, नयाँ चाहिँ सिद्धान्तहरू आउँछन् होइन। अब अर्को कुरो के छ भनेदेखि कुनै मान्यता वैज्ञानिक संस्कारमा के छ भने सर जन एक्लिस नोबेल प्राइज पाएको थियो मेडिसिनमा त्यसले है, यो कार्ल पपरका साथी हुन्, उनले चाहिँ के थियो भने यो मान्छेमा अब भनौँ हामीले आँखाले देख्छौँ, हाम्रो चाहिँ अनेक यो चाहिँ इन्द्रियहरू छन् नि, त यो ब्रेनमा चाहिँ कसरी जान्छ? तपाईँले यहाँ छुँदाखेरि यो तातो भयो यो चिसो भयो भन्ने तपाईँको आउँछ नि औँलामा, त्यो त ब्रेनसम्म गएर ब्रेनले हो यो तातो रहेछ मैले हात झिक्नु पऱ्यो, यो चिसो रहेछ मैले पन्जा लाउनु पऱ्यो भन्छ नि, त्यो कसरी आउँछ त भन्ने त्यहाँ दुईवटा थ्योरी थिए क्या। यो एउटा चाहिँ रासायनिकबाट आउँछ होइन, त्यो इन्फर्मेसन होइन, अर्को चाहिँ होइन बिजुलीबाट आउँछ, विद्युतीय उसबाट त्यहाँभित्रको उसबाट इलेक्ट्रिकलबाट आउँछ भन्ने दुईवटा थियो। सर जन एक्लिस त्यो दोस्रोको पक्षपाती थिए, त्यहाँ ठुलो विवाद थियो। तर पछि के विज्ञानले साबित गर्यो भने दुइटै हुँदो रहेछ क्या, रासायनिक पनि विद्युतीय पनि हुँदो रहेछ। अब यो कसरी भयो भने र सर जन एक्लिसले नोबेल प्राइज पाएको त्यसैमा हो क्या। उनलाई सडनली यो सोपेनहावर र कार्ल पपर पढेपछि उनलाई के लाग्यो भने मैले त यो सिद्धान्तको लागि मर्ने त होइन नि, म सिद्धान्त गलत छ भने सिद्धान्त मरोस्, मैले भन्न सक्नुपर्छ त्यो कुरा। नयाँ इन्फर्मेसन, नयाँ तर्क, नयाँ चाहिँ नि अन्वेषणले देखायो कि यो सिद्धान्त गलत छ नि। अहिले आइन्स्टाइनले न्युटनको गलत भने या न्युटनले त्योभन्दा अगाडिको चाहिँ नि होइन टोलेमीको गलत भने त्यो हुनुपर्छ। त उनले चाहिँ विचार होइन, त्यसो भने म यो बिजुली भनेर अड्केर यो विद्युतीय मात्रै भनेर म अडेर बस्नु जरुरी छैन भनेर उनले सुरु गरेपछि त्यो दुइटै हो भन्ने आइलाग्यो क्या। त विज्ञानको प्रगति पनि कस्तो भनेदेखि कुनै चाहिँ एउटा शाश्वत मान्यता पादरीहरूले बनाएको मान्यतालाई चाहिँ ढोगेर बसेर चाहिँ अगाडि हुँदैन है। त्यसैले हामीले यहाँ वैज्ञानिक संस्कार ल्याउने हो भने यो आलोचना चाहिँ नि स्वतन्त्र हुनुपर्छ र स्वच्छन्द पनि भन्छु म। हो, त्यसमा जथाभावी बोल्नेहरू पनि निस्केला, तर समाजले नै त्यसलाई चाहिँ पन्छाउँछ कि सरकारले होइन। र अहिले यो ऐनको चाहिँ नि, र यसमा भीम भुर्तेलले खुब राम्रो लेख लेखाएको थियो 76मा चाहिँ त्यो 75-76को जुन विधेयक यही आएको थियो नि अर्को नाममा,
यही आएको थियो, त्यति बेला काङ्ग्रेसले विरोध गरेको थियो, अहिले बोकेर हिँडेछ।
त भीम भुर्तेलले कस्तो मान्छेसँग त्यहाँ देखाएको छन् भने, र अब उनी त पोलिटिकल साइन्सका प्राध्यापक हुन् होइन, तर कानुनी उनले यस्तो राम्रो व्याख्या गर्छ, मैले कुनै कानुनीले गरेर सुनेको छैन अहिलेसम्म क्या। उनले के भन्छ भने यो ऐनले त दुईवटा कुरा मिसायो क्या। एउटा हाम्रो चाहिँ नि यो प्रजातान्त्रिक मूल्य मान्यता अनुसार देवानी र फौजदारी दुई किसिमको चाहिँ नि अपराध हुन्छन् है। देवानी अपराध भनेको मैले तपाईँलाई गाली गरेँ होइन, तपाईँसित कन्ट्र्याक्ट गरेको मैले कन्ट्र्याक्ट चाहिँ एकतर्फीबाट भङ्ग गरेँ, काम गरिनँ होइन, अब तपाईँको घरमा मैले चाहिँ नि आफ्नो पर्खाल बनाउँदा मिचेँ, यो सबै चाहिँ नि यो देवानी हो होइन। भने हामी दुई नागरिक बिचको झगडा जसमा अदालत यसले सिभिल कोर्टहरूले एउटा चाहिँ नि मध्यस्थता गरिदिन्छ र त्यहाँ चाहिँ नि के हुन्छ भने त्यसमा चाहिँ खुब भए त्यसमा चाहिँ नि फाइन लाग्छ या नसियत लाग्छ, त्यति हो। अलिकति पैसा भयो मैले तपाईँलाई उ गरेको छु भने मैले अलिकति यति फाइन तपाईँलाई तिर्नुपर्ने भन्ने त्यो देवानी हो है। त्यसमा तपाईँलाई झ्यालखानमा हाल्ने, तपाईँलाई गएर कोर्रा ठोक्ने, तपाईँलाई फाँसी दिने हुँदैन क्या त्यहाँ, त्यो फौजदारीमा मात्रै हुन्छ। फौजदारी भनेको नागरिक जसले उल्लङ्घन गर्यो र सरकार बिचमा समाजमा चाहिँ त्यस्तो उल्लङ्घन गर्ने, तपाईँलाई मैले मारिदिएँ भने तपाईँले आफूलाई त डिफेन्ड गर्न सक्नुहुन्न नि, त्यो त फौजदारी भयो होइन। सरकारले अनि मलाई चाहिँ कडा से कडा कारवाही गर्नु पऱ्यो होइन। यो ऐनमा के भएको छ भने यो देवानी चिज हो यो होइन, यो सामाजिक सञ्जाल मान्छेको ओपिनियन भने देवानी हो, यसलाई फौजदारी बनाइदियो भए।
यसलाई फौजदारी बनाइयो।
अब यसको नराम्रो पक्ष, भलै म चाहिँ रवि लामिछानेको फ्यान त हुँदै होइन, म त तिनी मान्छे ठिक होइन भन्छु, भलै तिनका मन्त्रीका मान्छे राम्रा छन् है, त्यति पनि भनिहालौँ है। अहिले जो रवि लामिछानेलाई गरिरहेछ होइन, यो त सिधै यो चाहिँ नि यो फौजदारी चाहिँ नि कानुनको दुरुपयोग हो नि त त्यो होइन। अब यो अहिलेको ऐनमा पनि यस्तो सजाय, यस्तो त्यो फौजदारीमा हुनेभन्दा पनि बढी सजाय चाहिँ यहाँ तोकेका छन् क्या है। त यसको मकसद के हो भने मान्छेलाई तर्साएर अब हामी शासकहरूलाई है खबरदार तिमीहरूले हामीलाई चाहिँ हामीमाथि औँला ठडायो भने खबरदार हामीलाई गाली गर्यो भने भन्नका लागि ल्यायो है। र यसले गर्दाखेरि नेपालमा वैज्ञानिक समाज भन्ने, वैज्ञानिक संस्कार भन्ने कुरो चाहिँ मर्छ क्या। मेरो चिन्ता एउटा वैज्ञानिकको नाताले त्यो
तर अब एउटा लोकतन्त्रको कुरा गर्ने काङ्ग्रेसले चाहिँ किन बोक्या होला? हिजो विरोध गर्ने काङ्ग्रेसले, काङ्ग्रेस एमालेसँग सती किन गयो होला? ओलीले त पहिल्यै ल्याउन खोज्या हुन्, अहिले काङ्ग्रेसको काँधमा टेकेर।
होइन। काङ्ग्रेस त म त शब्द अहिले मेरो कडा हुन्छ काङ्ग्रेसी मित्रहरूले अब भनिसकेको कुरा हो, रिसाउनुहुन्छ रिसाउनुहोस्, किनभने तपाईँहरूसित पनि म नेपाली काङ्ग्रेसको भूतपूर्व भोटरको नाताले भन्दैछु क्या, म भूतपूर्व काङ्ग्रेसी भोटर हो, कान पक्राएको छु अब भोट हाल्दैन यिनीहरूलाई भने वामपन्थीलाई मैले आजसम्म भोट हालेको छैन, म स्वतन्त्रलाई हाल्दै हिँड्छु क्या होइन। खैर मैले भोट हाले स्वतन्त्र हतपति जित्दैन, तर मलाई त खुसी छ क्या, मेरो अब के अरे अब कन्सियन्स चाहिँ एकदम क्लियर छ। यिनको पाप त मेरो घरैमा पर्छ कहिले कहिले होइन भने होइन, ए त्यही तिमीलाई भने मान्छेले जित्दैन, मेरो भोट खेर जान्छ भन्छन् क्या है। अब अहिले मलाई मजा आएर के रहेछ घरमा भने यस्तो गरेँ यस्तो गरेँ यस्तो फटाइ गरेँ यस्तो गरेँ भने हरेक दिन पत्रिकामा देखिन्छ नि। अहिले मैले भन्नु पाएको छु, हो तिमी नै दोषी हो नि है, किन है राम्रालाई भोट हाल भलै थोरै आउला, किन तिमीले वारिस छान्न भोट हाल्ने हो नि त त्यो हो होइन। तिमीले होइन जित्नेलाई हाल्ने भनेपछि यस्ता फटालाई भोट हाल्यौ तिमीले जिते, त्यसको दोष तिम्रो, मेरो त होइन नि, म त चोखो छु होइन, मेरो त कन्सियन्स एकदम क्लियर छ होइन। मैले यी फटाहरूलाई भोट हालेको छैन होइन, भलै उनले जिते होइन, अरूलाई दिग्भ्रमित बनाएर मेरा नागरिकहरूलाई अरूलाई दिग्भ्रमित बनाए होइन। त्यसले यहाँ समस्या केमा आयो भनेदेखि चाहिँ नि हाम्रो यो पद्धति पनि होइन यो यस्तोमा गयो कि नेतृत्वमा चाहिँ नि सृजनशीलता हरायो होइन। अब यिनले भएको मात्रै आफ्नो कसरी जगेर्ना गर्ने भनेर यस्तै हत्कण्डा प्रयोग गर्नेपट्टि लागेका छन् यिनीहरू,
हामी पनि अलिक बढी भएको छौँ नि त फेरि, कहिले ओली र विद्या भण्डारीको फोटो जोडेर हालिदिएको छ, कहिले रामकुमारी झाँक्रीसँग ओलीको बनाएर हालिदिएको छ। हामी पनि अलिक बढी छौँ कि चलन।
त्यो पनि हो। तर तपाईँले अघि भने प्रश्नमा काङ्ग्रेसको कुरो गर्नुभयो है, अब काङ्ग्रेसहरू रिसाउनु होला है, रिसाउनुहोस्, किन म तपाईँहरूसित डबल रिसाएको छु है। कारण किन म माथि विश्वासघात गर्नुभयो तपाईँहरूले है। 27 सालमा त म पनि त सडकमा उत्रे हो नि है, म पनि त चाहिँ लो पञ्चायतको विरुद्ध चाहिँ लो चाहिन्छ बहुदलीय व्यवस्था भने होइन। अहिले मलाई चाहिँ तपाईँहरू जस्तोहरूलाई चाहिँ साथ दिएकोमा मलाई चाहिँ एकदम ग्लानी भएको छ है। कारण होइन के गर्दै यिनले भने हामीले चाहिँ जो लोकतन्त्रमाथि जुन विश्वास गरेका थियौँ यिनीहरूले गएर के गरे भने विशेष गरी नेपाली काङ्ग्रेसले त्यो पनि 62-63मा त यो कस्तो भनेदेखि सुधार्नै नसक्ने भुल गरिकन होइन लम्पसारवादी भए, दिल्लीलाई चाबी बुझाए पहिलो कुरा, राष्ट्रवादीको नाताले म त त्यो सहनै सक्दिनँ। दोस्रो कुरो यिनले त्यो 7 बुँदे गर्दाखेरि के अरे 12 बुँदे गर्दाखेरि दोस्रो कुरो के भने माओवादीको भरिया भइदिएको, एमाले र काङ्ग्रेस दुइटै है भाइ दुवै है। किन राजनीति ए बाबा चुनावै नलडेको मान्छेलाई कुन चाहिँ संविधानको प्रावधानले तपाईँले ल्याएर सांसद बनाउनु भयो दुई सन् यो के अरे यो 63मा मिल्छ? चुनावै नलडेकोलाई 83 जनालाई होइन सांसद बनाउनु कसरी मिल्यो? अर्को चुनाव गरे भए हुन्थ्यो, त्यहाँ अन्तरिम व्यवस्था चलाएर चाँडै नै अर्को व्यवस्था ल्याएर चुनाव गरेर जसले जित्छ त्यसले जान्छ भन्ने पाए भए हुन्थ्यो। तर तपाईँहरूले त के गर्नुभयो भनेदेखि चाहिँ नि म देउपाङ्ग्रेस र गिरिजाङ्ग्रेस भन्छु यो दुइटालाई होइन, यो दुइटै काम नलाग्ने हुन् है। यिनले त के भने आफूले बनाएको संविधानलाई आफैले बलात्कार गरे, च्याते है, र त्यो निरङ्कुश हुने बाटोमा यिनीहरू आफै लागे। त्यसमा खालि के भने यिनीभन्दा टाठा बाठा एमाले माओवादी निस्किए है, मधेसवादी निस्किए, अहिले तपाईँले अगाडिदेखि भन्नुभयो होइन। त्यसैले यिनी चाहिँ उही पुरानो त्यो के हाम्रो गाना छ नि, हाम्रो लोकगीत होइन, बिपीले सोध्ला नि हे बरै होइन, के काङ्ग्रेसको के भयो भन्दाखेरि घेरामा पऱ्यो भनेर होइन।
अब यस्तो स्थितिबाट देशको भविष्य के देख्नुहुन्छ त अन्तिममा?
यो तालले यिनलाई बिदा नगरिकन, यिनलाई नबढारिकन र नयाँ अब नेपाल सुहाउँदो व्यवस्था नल्याउन्जेलसम्म चाहिँ नि यही तालले जाने हो भनेदेखि यो देश रहँदैन।
भनेपछि यी विधेयक सिधेयकले कुनै अर्थ राख्दैनन् यिनीहरूको।
यो विधेयक अर्थ राख्दैन, यो चाहिँ झन् देश डुबाउने चाहिँ नि काम छ।
अहिले उपेन्द्र खोसाखोसमा परेका छन् होइन, यिनीहरूको अब देखिन् के
त्यसले के अर्थ राख्दैन। त्यसले कसरी तपाईँले सामाजिक सञ्जाल कसरी मोनिटर गर्छु
हिजो पृथ्वी सुब्बाले त भने त फेसबुक दर्ता नगरी म फेसबुकै बन्द गरिदिन्छु भनिसकेँ।
गर न, हेरौँ त, हेरौँ त गरे कति कति छ, कति कति लाख छ भने 75 लाख कति छ भने फेसबुकका हाम्रो नेपालमा मात्रै युज छ नम्बर, भयङ्कर नम्बर छ क्या होइन।
सम्भव छ खै ठ्याक्कै त मलाई अहिले त त्यहाँ
ल गरेर हेर न होइन बाबा, अमेरिकामा टिकटक बन्द गर्न सकेन अमेरिकाले, आखिर ट्रम्पले त खोल्नु पऱ्यो नि, किनभने जम्मै युवा टिकटक प्रयोग गर्दा रहेछन्।
भनेपछि यिनीहरू आफ्नो खुट्टामा आफै पन्चरो हान्दैछन् भन्ने चाहिँ पुष्टि।
कुरै छैन, कुरै छैन, राम्रैसँग है। अब यो चाहिँ तर के भने त्यो प्रोसेसमा देश झन्झन ओह्रालो लाग्ने भयो, त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
जय होस्।